नमस्कार, म आचार्य राजेन्द्र बस्नेत यहाँहरूलाई हाम्रो कार्यक्रम वास्तु चेतनामा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीहरूले सामान्यतया वास्तुमा जुन एउटा चित्र देखिरहेका हुन्छौँ, यो के हो भन्ने कुरा यहाँहरूको जिज्ञासा हुन सक्छ र यो के हो र यसभित्र के छ, म आज यहाँहरूलाई यो बारेमा बताउन गइरहेको छु। दर्शकवृन्द, पहिला यसको उत्पत्तिको एउटा कथा छ। प्राचीन समयमा देवासुर सङ्ग्राम भयो। देवासुर सङ्ग्राममा महादेव र अन्धकासुर लड्दै गर्दा महादेवको पसिनाबाट एउटा जीवको उत्पत्ति भयो। त्यसले चाहिँ संसार ढाक्न लाग्यो र पछिबाट के भयो भने ब्रह्माजीबाट त्यो जीवलाई अथवा वास्तु पुरुषलाई आशीर्वाद प्राप्त हुन्छ। घरहरू निर्माण गर्दाखेरि जसले वास्तु पुरुषको पूजा गर्छ उसले सुख पाउँछ र जसले गर्दैन उसले दुःख पाउँछ। सामान्यतया हामीले यो स्टोरी सुनिरहेका हुन्छौँ। यसभित्रको मनोविज्ञान के छ त भन्दाखेरि दर्शकवृन्द, देवासुर सङ्ग्राममा देव अथवा दिव्य इनर्जी जो स्वत दिव्य छन्, आफै जो दीप्त छन् त्यो चाहिँ र असुर जो चाहिँ के त भन्दाखेरि आफ्नो सुरमा छैनन्। यी दुईटा किसिमको चाहिँ विचारधाराहरूको चाहिँ एउटा घर्षण भयो, लडाइँ भयो, त्यहाँ एउटा चर्निङ भयो र त्यसमध्ये देवताको तर्फबाट शिव अर्थात् परम चेतना र असुरका तर्फबाट अन्धकासुर मतलब अज्ञानता। यो अज्ञानता र परम चेतना बीचको लडाइँबाट एउटा पसिना निस्किन्छ, यानि कि रिजल्ट, हैन, काम गरेपछि जुन पसिना निस्किन्छ रिजल्ट, परिणाम के निस्किन्छ त भन्दाखेरि परिणाम त्यहाँ एउटा जीव निस्किन्छ र जुन वास्तु पुरुष हुन्छ। अब त्यो दुईटा परम चेतना र अज्ञानता बीचकोबाट जुन परिणाम निस्किन्छ त्यो यति सत्य हुन्छ कि कुनै पनि कुरो सत्य भयो भने के हुन्छ, त्यसले व्यापक रूप लिन थाल्दछ दर्शकवृन्द। त्यस्तै गरेर जुन त्यो जीव जन्मियो अर्थात् वास्तु पुरुष भन्ने एउटा जुन प्रणाली जन्मियो, जुन एउटा तपाईँको सत्यको दर्शन भयो, त्यसले के भयो त भन्दाखेरि बिस्तारै त्यो सत्य यो संसारमा बढ्दै गयो र यसले संसार ढाक्यो भन्ने अर्थ हो दर्शकवृन्द। पछि ब्रह्माजीले चाहिँ एउटा वरदान दिनुहुन्छ वास्तु पुरुषलाई कि जो मान्छे निर्माण कार्य गर्दाखेरि अथवा कुनै पनि किसिमको कर्म गर्दाखेरि वास्तु पुरुषको स्मरण गर्दछ अथवा कुन कुरो ठिक छ र कुन कुरो ठिक छैन यी विश्लेषण गरेर गर्दछ भने उसले त्यो वरदान पाउँछ र यदि कुनै पनि कुराको ख्याल नगरिकन कुनै पनि यज्ञ अथवा कर्म गर्दछ भने त्यसले दुःख पाउँछ भनेर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। र यसको अर्थ यही हो दर्शकवृन्द कि जुन एउटा वास्तु पुरुष अथवा एउटा कुनै पनि सिस्टममा, प्रणालीमा, युनिभर्समा यहाँ हामीले के कुरो देख्दछौँ भन्दाखेरि जुन वास्तुतन्त्र अनुसार यहाँ 45वटा विविध किसिमका शक्तिहरू देखाइएको छ। यहाँहरूले यो देख्न सक्नुहुन्छ। बीचमा ब्रह्मा, त्यसपछि उत्तरतर्फ भूधर, पूर्वतर्फ अर्यमा, दक्षिणतर्फ विश्वान र पश्चिमतर्फ मित्र। त्यसै गरेर चाहिँ यतापट्टि हामी ईशानतर्फ चाहिँ गर्दाखेरि आप, आपवत्स, सविता, सावित्र, इन्द्र, जय, रुद्र, राजयक्ष्म र यसरी चाहिँ 13वटा इनर्जी र बाहिरपट्टिको 32वटा इनर्जीमा शिखी, पर्जन्य, जयन्त, इन्द्र, सूर्य, सत्य, वृष, अन्तरिक्ष, अनिल, पूषा, वितस्त, ग्रेक्षत, यम, गन्धर्व, भृङ्गराज, पित्र, दौवारिक, सुग्रीव, वरुण, असुर, पाप, यक्ष्म, रोग, नाग, मुख्य, भल्लाट, सोम, भुजग, अदिति र दिति गरेर यसरी 45 थरीको विविध खालको यहाँ इनर्जीहरू हामी देख्न सक्दछौँ। यो ऊर्जा क्षेत्रको नाम हो दर्शकवृन्द। र यो घरभित्र जुन के त भन्दाखेरि हरेक घरभित्र र हरेक कार्यमा जब हामी यसलाई वास्तु अनुसार विश्लेषण गर्न थाल्दछौँ त्यो हामीले त्यहाँ देख्न सक्दछौँ। भनिसकेपछि अब यसमा 33 थरीका देवहरू छन् र 12 यसमा असुर छन् भने हामीले घरमा अथवा कुनै पनि कार्यमा जब हामी यसलाई चाहिँ विश्लेषण गर्दछौँ, विश्लेषण गरिसकेपछि यी शक्तिहरू, यी विभिन्न यिनका स्वभाव छन्, आफ्नै किसिमका स्वभाव छन्, महत्त्व छन्, यिनका गुण र धर्म छन्। यी अनुसार यी भिन्न भिन्न यी 45 थरीका मानिसहरू जस्तै हुन् र भिन्न भिन्न स्वभावका मानिसहरू विविध थरीका मानिसहरू जस्तै विविध थरीका यी देवता र असुर क्षेत्र भनेर हामीले यसलाई क्षेत्रहरू विभाजन गरेका छौँ। यसलाई घर अथवा कुनै कार्यमा विश्लेषण गर्दाखेरि यी इनर्जी क्षेत्रहरू, यी ऊर्जा क्षेत्रहरूलाई हामीले कसरी आफ्नो इच्छा अनुकूल हामी यसलाई प्रयोग गर्न सक्छौँ। यदि हाम्रो जीवनमा कुनै क्षेत्र डिस्टर्ब छ, कुनै कुराहरू डिस्टर्ब छ भने कुन ऊर्जा क्षेत्रले त्यसको सम्बन्ध राख्दछ र हामीले ती ऊर्जा क्षेत्रहरूलाई हाम्रो आफ्नो डिजायर्ड रिजल्ट, हामीले चाहे अनुसारको इच्छाहरू पूर्ण गर्नको लागि त्यसमा हामीले एउटा तन्त्र प्रयोग गर्छौँ, त्यसमा हामीले एउटा सिस्टम लगाउँछौँ र त्यसलाई हामीले प्रयोग गरेर हामी जीवनमा डिजायर्ड रिजल्ट लिन सक्दछौँ। यो 45 थरीको इनर्जी यो युनिभर्समा, यो ब्रह्माण्डमा छ र हरेक क्रियामा यो 45 थरीको इनर्जी एक्टिभ हुन्छ अथवा अवस्थित रहन्छ र यसबाट हामीले जीवनमा यी चाहिँ ऊर्जा क्षेत्रहरूलाई अथवा यी शक्तिहरूलाई प्रयोग गरेर हामीले चाहेको कुराहरू प्राप्त गर्न सक्दछौँ।